आज हामीले एक नम्बर प्रदेशबाट यो उद्योगले घिउ, परम ब्रान्डको घिउ जापान पठाउन सफल भयौँ। आज पहिलो कन्साइनमेन्ट हाम्रो जापान जाँदैछ र यो लास्ट इयरको गत एक वर्षदेखिको परिश्रमको फल हो। लास्ट इयर हाम्रो देशमा दुधको अत्याधिक उत्पादन बढेर हामीसँग पाउडर र बटर अत्याधिक मात्रामा स्टक बढेर आन्तरिक खपत पनि हुन नसकेको अवस्थामा हामीले यसको बाह्य बजार पनि अध्ययन गर्नु पर्यो र बाहिर हामीले एक्सपोर्ट पनि गर्नु पर्यो भन्ने सोच राखेर हामी एनडिएका साथीहरू हामी सर्वप्रथम बङ्गलादेश नजिकको बजार बङ्गलादेश हामी गयौँ। बङ्गलादेशमा अध्ययन गऱ्यौँ, मार्केट छ, उहाँ डिमान्ड छ, ती सबै कुराहरू देखियो। र तर लागत मूल्य, हाम्रो लागत मूल्य र त्यहाँको खरिद मूल्यको बिचमा धेरै डिफ्रेन्स भएको कारणले गर्दाखेरि हामीले एक्सपोर्ट गर्दाखेरि हामीलाई धेरै नै लगभग 50% हामी लसमा जानुपर्ने स्थिति आइसकेपछि हामीले अब यो उत्पादनलाई भएको उत्पादन या स्टक भएकोलाई खाली नगरिकन इन्टरनेसनल मार्केटमा नलगिकन डोमेस्टिक फ्लो जुन मिलको फ्लो छ त्यो फ्लोलाई ब्यालेन्स गर्न सकिँदैन जस्तो लागेर यी सबै कुराहरूको एउटा रिपोर्ट जस्तो बनाएर हामीले मन्त्रालयमा हामीले सहयोगको लागि र यसको निकास गर्न सहजीकरण गरिदिनु भनेर हामी अघिल्लो वर्ष मन्त्रालयमा हामीले एउटा अनौपचारिक रूपले बैठक बसेर सचिवजी हुनुहुन्थ्यो लेखनाथ सरलाई हामीले सबै कुरा राखेपछि लेखनाथ सरले ठिक छ, त्यसो तपाईँहरूले बजार अध्ययन गर्नुहोस्, हेर्नुहोस् बजार कहाँ निर्यात गर्न सकिन्छ र हामीले सक्दो तपाईँहरूलाई सहयोग निर्यातमा तपाईँहरूको लस मिनिमाइजेसन गर्नको लागि हामी सक्दो तपाईँहरूलाई अनुदानको रूपमा हुन्छ निर्यात प्रवर्धन कार्यक्रम भनेर राखेर तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभयो। र त्यही सन्दर्भमा हामीले हेऱ्यौँ, एसएमपीको पनि हेऱ्यौँ, डब्लुएमपीको, बटरको, घिउको चारवटा प्रोडक्टको हामीले हेऱ्यौँ। बटर पेरिसेबल आइटम भएको कारणले गर्दा र फ्रोजन कन्डिसनमा बटरलाई ट्रान्सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि प्र्याक्टिकली फिजिबल देखिएन। र एसएमपी र डब्लुएमपीको केसमा राज्यले हामीलाई जुन सहयोग प्रदेश सरकारबाट जुन जति रकम सहयोग गर्छु भनेर उहाँले आश्वासन दिनुभयो र कार्यविधि बनाएर जानुभयो, त्यो रकमबाट पनि हामीले 30-40% लस हुने स्थिति देखिसकेपछि हामीले घिउलाई मा चाहिँ धेरै डिफ्रेन्स कम थियो र घिउलाई गर्ने कि भनेर हामीले बङ्गलादेशमा पनि घिउको लागि कुरो गऱ्यौँ, उहाँहरूको डिमान्ड थियो। तर घिउमा प्रब्लम कहाँ हामीले फेस गर्नु पर्यो, इम्पोज ड्युटी जुन बङ्गलादेशमा थियो 89% ट्याक्स लाग्दो रहेछ घिउमा। त्यसले गर्दाखेरि यहाँको प्राइसिङमा 89% ट्याक्स लिएर त्यहाँ ल्याउँदाखेरि उहाँहरूको कस्टिङ धेरै हाई हुने भएर त्यो मार्केटमा भाइबल नभइसकेपछि हामीले अरू मुलुकहरूमा पनि ट्राई गर्दै गर्दाखेरि बङ्गलादेशकै व्यापारिक साथीहरूको जापानमा पनि तपाईँको मल्टी चेन बिजनेस उहाँहरूको थियो, रिटेल बिजनेसहरू, र ठिक छ त्यसो भए तपाईँहरू जापान पठाउनु, जापानमा तपाईँले प्राइस पाउनुहुन्छ भनेर गर्दै गर्दाखेरि हामीले जापानको लागि ट्राई गऱ्यौँ। ट्राई गर्दै गर्दाखेरि धेरै अब्सट्याकलहरू सुरुमा अब क्वान्टिटीमा उहाँहरूले दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो आयो। आइसकेपछि त्यो दिन सक्नको लागि हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्नु पर्यो र त्यही बिचमा त्यो डेभलपमेन्ट गर्ने क्रममा मैले एराउन्ड 70 लाखको घिउको प्लान्ट, अटोमेटिक प्लान्ट मैले लगाएँ। त्यो प्लान्ट लगाइसकेपछि हामीले दुईवटा बेनिफिट भयो, एउटा चाहिँ कन्टिन्युटी दिन सक्ने कन्फिडेन्ट आफूमा बिल्डअप भयो र अर्को क्वालिटी प्रडक्ट, किनभने इन्टरनेसनल मार्केटमा सबभन्दा मेजर कुरो प्रडक्ट सप्लाई भन्दा पनि क्वालिटी प्रडक्ट छ र क्वालिटी प्रडक्टमा पनि हामी सक्षम भयौँ। हाम्रो क्वालिटी इन्टरनेसनल ल्याबमा गएर टेस्टिङ भयो, जापानको स्याम्पल पठाइयो, जापानमा पनि उहाँहरूले टेस्टिङ गर्नु पऱ्यो, प्लस उहाँको जति रिक्वायरमेन्टहरू थियो 8-9 वटा उहाँले पोइन्ट्सहरू पठाउनु भएको थियो, ती सबै पोइन्ट्सहरू, ती सबै रिक्वायरमेन्ट्सहरू हामीले हाम्रो ल्याबमा टेस्टिङ गऱ्यौँ, हाम्रो गभर्मेन्टको डिएफटिकेसीको ल्याबमा, र सबैतिरबाट हामीले क्वालिटी मेन्टेन गरेर उहाँहरूले त्यो क्वालिटी एक्सेप्ट गरिसकेपछि अनि उहाँहरूले ल तपाईँहरूको क्वालिटी हामीले एक्सेप्ट गऱ्यौँ, प्रोडक्टको क्वालिटी राम्रो छ, हामीले एक्सेप्ट भयो, अब तपाईँहरूले कति दिन सक्नुहुन्छ भन्दाखेरि मैले हाम्रो उत्पादन भोलि कन्टिन्युटी दिने हिसाबले मैले अहिले इयरली 50 टन चाहिँ तपाईँलाई दिन सक्छु। आजको दिनमा त बढी नै दिन सक्छु, तर भोलि कन्टिन्युटी यदि गर्ने हो भने मैले 50 टन तपाईँलाई इयरली मिनिमम दिन सक्छु, बढी जस्तो हुँदै गर्छ त्यस्तो दिन्छु भनेपछि ल त्यसो भए 50 टन हो भने तपाईँलाई इनिसियलीमा 5 टनको पिओ दिन्छु र फर्स्ट लट तपाईँले मैले 4वटा प्रोडक्ट पठाउनुहोस्, 4वटै प्रोडक्टमा मेरो आउटलेट 32वटा उहाँहरूको आउटलेट छ, उहाँले आफ्नो 32वटै आउटलेटमा 4वटै प्रोडक्ट उहाँहरूले प्लेसमेन्ट गर्नुहुन्छ र त्यो प्रोडक्ट एकचोटि कन्जम्सन भइसकेपछि एभ्री 15-15 डेजमा उहाँहरूले त्यो कुराको हामीलाई डिमान्ड गर्नुहुन्छ। र इनिसियल स्टेजमा चाहिँ हामीले नै अब सप्लायरको रूपमा काम गरेर 4वटा कमोडिटी पठायौँ। त्यसमध्ये हामीले चिउरा पठायौँ लगभग 3300 किलो चिउरा, 3300 किलो चियापत्ती, 1200 किलो हनी र 1200 किलो घिउ गरेर हामीले 10 टन फुल कन्टेनर यहीँबाट डाइरेक्ट टोकियो पुग्ने गरी हामीले काठमाडौँबाटै कन्टेनर सिल गरेर त्यहीँ इन्सपेक्सन गरेर डाइरेक्ट टोकियो पुग्ने गरी गरेको छौँ। अब नेक्स्ट फेजमा चाहिँ हामी के गर्छौँ भने 2 कन्टेनर पठाउँछौँ, एउटा कन्टेनरमा हाम्रो हनी र तपाईँको घिउ जान्छ र अर्को कन्टेनरमा चिउरा र तपाईँको के भन्छ चियापत्ती जान्छ। र हनी, चिउरा, चियापत्ती हाम्रो आफ्नो प्रोडक्ट नभएको कारणले गर्दाखेरि सधैँभरि हामीलाई त्यो एक्सपोर्ट गर्नको लागि गाह्रो हुन्छ। फर्स्ट एक लट हामीले एक्सपोर्ट गर्यो, अब नियर फ्युचरमा चाहिँ हनी, चिउरा, हनी र तपाईँको चियापत्ती इन्डिभिजुअल ट्रेडर्सबाट जाने भयो र घिउ चाहिँ हामीले एभ्री मन्थ चाहिँ हामीले उहाँले त 15-15 डेजमा भन्नुभएको छ, अब 15 डेजमै डेलिभरी चाहियो भने हामीले 2500 दरले दिन्छौँ। यदि उहाँले 15 डेजमै मलाई 5 टन दियो भने हामीले 15-15 डेजमै 5 टन दिने भन्ने कुरा गरेको छौँ। र यो गर्दै गर्दा आजको दिनमा हामीले 7.36 डलरमा हामीले घिउ एक्सपोर्ट गरिरहेको छौँ। त्यसमा 1 पोइन्ट समथिङ हाम्रो ट्रान्सपोर्टेसन अरू एक्सपेन्सेस हुँदाखेरि $6 हामीलाई घरमा आजको दिनमा आउँछ। $6 आउँदाखेरि तपाईँको 13 छक्का 78 लगभग 780 रुपिस हामीले आउँछ। 120 रुपिस तपाईँको गभर्मेन्टबाट हामीलाई सब्सिडी आउँदाखेरि 900 रुपिस भनेको हाम्रो कस्ट टु कस्ट, यो भनेको नो प्रफिटमा हामीले काम गरेको छौँ। अब नियर फ्युचरमा हामीले लागत मूल्य पनि हामीले घटाउँदै जाने, यसमा पनि प्रदेश सरकारलाई हामीले आह्वान गरेछौँ, सहकार्य गरेर गरौँ। मैले प्रोग्रामहरू लिएर आउँछु, सूर्योदयले मेरो किसानको लागत मूल्य कसरी घटाउने भन्ने कुरामा हामीले प्रोग्रामहरू ल्याउँछौँ। त्यो प्रोग्राममा तपाईँले सहजीकरण, प्रदेश सरकारले सहजीकरण गरौँ। फर इक्जाम्पल, अब लागत मूल्य घटाउनको लागि हामीले देखेको तिनवटा कुरा मेजर फ्याक्टर, हामीले अध्ययन गर्दा तिनवटा कुरा मेजर फ्याक्टर पाएको छ। एउटा ब्यालेन्स डाइट गाईलाई, अर्को तपाईँको मेडिकल ट्रिटमेन्ट, अर्को तपाईँको प्रिभेन्टिभ मेजर्सहरू। अब यहाँ के छ भने खुवाउन टन्नै खुवाइएको छ, प्रोडक्टिभिटी छैन। त्यो ब्यालेन्स डाइट भयो भने मात्र अथवा ब्यालेन्स डाइटमा राज्यले गरिरहेछन्, तर माइक्रो लेभलमा राज्यले स्टडी गरिरहेको छैनन्। फर इक्जाम्पल तपाईँको डाले घाँस, उन्नत जातको घाँस लगाउने भन्छन्, उन्नत जातको घाँसको बिउ राज्यले सप्लाई गरिदिन्छन्। उन्नत जातको बिउ लगाएपछि उन्नत जातको घाँस आउँछ, अनि घाँस भएपछि दुध बढ्यो। तर उन्नत जातको घाँस लगाउँदा पनि त्यो घाँस उत्पादन हुँदाखेरि त्यो घाँसमा चाहिने न्युट्रिएन्ट छ कि छैन भन्ने कुराको अध्ययन छैन। उन्नत जातको घाँस त लगायो, तर त्यो माटोमै फस्फोरसको कमी भइसकेछ, इनअर्ग्यानिक फर्टिलाइजरहरू युज गर्दा गर्दा माटोकै तपाईँको प्रोडक्टिभिटी घटिरहेछ भने चाहिँ हामीले माटोदेखि नै अध्ययन गरेर, अब यहाँ त कस्तो भने मैले उन्नत जातको घाँस दिएको छ, राज्यले सहयोग गरेको छ, लागत मूल्य घटाउन घाँसको बिउ दिएर भएन, त्यो बिउ रोप्ने माटोको पनि हामीले क्वालिटी मेन्टेन गर्दै जानु पर्यो र नै तपाईँको राम्रो क्वालिटीको हजुरको घाँस हुने भयो र त्यो अनुसार। र भयो ब्यालेन्स डाइट, कति मैले मिनरल खुवाउने गाईलाई, कति भिटामिन, दाना मात्रै खुवाउँदैमा दुध आउँछ भन्ने छैन। अन्त यहाँ चाहिँ कस्तो छ भने किसानहरूलाई सजिलो गर्ने, दाना मात्र खुवाउने अनि त्यहाँपछि दुध निस्किन्छ, तर कस्ट अफ प्रोडक्सन चाहिँ तपाईँको बढेर आउँछ, किनभने दानाको मूल्य बढी छ। अब त्यसलाई चाहिँ घाँस दाना सबै चाहिन्छ, घाँस दाना मेडिसिन तिनवटाको ब्यालेन्स गरेर हामीले खुवायौँ भने के हुन्छ भने इन्टरनेसनल मार्केटमा हामीलाई क्वालिटीमा पनि हामीले काउन्टर दिन सक्छौँ। अहिले हामीलाई क्वालिटीमा काउन्टर दिन गाह्रो भइरहेछ। Not necessary आज मैले क्वालिटी एचिभ गरेँ, भोलिको दिन मैले त्यही किसिमको क्वालिटी र मेटेरियल पाउन सकिनँ, दुध पाउन सकिनँ भने भोलि त फेरि मैले काउन्टर क्वालिटी दिन सक्दिनँ। त्यही भएर यो एउटा मैले एक्सपोर्टको बाटो खोलेँ, ट्र्याक एउटा बनाएँ। अब हामीले राज्यसँग सहकार्य गरेर दुधको उत्पादनको लागत मूल्य पनि घटाउने, साथै गुणस्तरीय दुध उत्पादन गर्नेतिर सहकारीलाई अहिले एउटा प्रोजेक्ट छ, हाम्रो साथीहरूले गर्नुपर्छ। उहाँहरूले पनि सूर्योदय मिल्सलाई नै तपाईँको वर्किङ प्लेस बनाएर झन्डै 14-15 करोडको उहाँहरूले प्रोजेक्ट ल्याउनुपर्छ। त्यसमा त्यो प्रोजेक्टबाट सूर्योदय मिल्सलाई नै प्लेटफर्मको रूपमा युज गरेर प्रिभेन्ट लसेस कसरी मिनिमाइज गर्ने र प्रोडक्टिभिटी कसरी बढाउने भन्ने कुरामा अध्ययन गरेर र अर्को बाई प्रडक्ट इन्टरनेसनल मार्केटमा डेभलप गर्ने तरिका बाई प्रडक्ट डेभलप गर्ने भन्ने पनि प्रोग्राम लिएर आउनुभएको छ। र हामीले पनि गभर्मेन्टले पूर्वाधार छैन, जनशक्ति छैन भने हामी त्यो पूर्वाधारको लागि, त्यो जनशक्तिको लागि हामी सहकार्य गर्न तयार छौँ, तर राज्यले हामीलाई फेसिलिटेट गर्नु पर्यो। जस्तै अब मैले कोअपरेटिभलाई एक ठाउँमा ट्रेनिङ गराउनु पर्यो, अवेरनेसका कुराहरू गर्नु पर्यो, फाइनेन्सियल लसेसहरूको त्यसमा कस्ट आउँछ, ती कस्टमा दुवै पक्ष इन्डस्ट्री र सरकारी निकाय दुवैजनाले सहकार्य गर्न सकियो भने मात्र हामीले भोलिका दिनमा इन्टरनेसनल मार्केटमा हामीले कम्पिट गर्न सक्छौँ। आजको दिनमा पनि अब अहिलेको दिन भन्नुपर्दा हामीले बङ्गलादेश, जापान, हङकङ र न्युजिल्यान्ड चारवटा कन्ट्रीसँग कुरो भइरहेछ। जापान पहिलो लटमा सक्सेस भयो, सायद निकट भविष्यमा हामी छिटै नै यसलाई न्युजिल्यान्ड अहिले कुरो हुँदैछ, न्युजिल्यान्ड पनि नेक्स्ट लटमा चाहिँ हाम्रो न्युजिल्यान्ड पनि जाने सम्भावना आज अहिलेसम्मको एक्सर्साइजबाट 80% जाने सम्भावना भइसकेको छ। यसलाई 20% अब्सट्याकलहरू छ, त्यसलाई पनि हामीले पुरा गरेर त्यसको लागि फेरि मैले प्लान्टमा एक्सपान्सन गर्नुपर्नेछ। उहाँहरूलाई 15 केजीको टिनमा ब्लकमा चाहिएको, त्यसको लागि मैले फेरि टिनको फिलिङ मेसिन, टिनको सिलिङ मेसिनहरू फेरि ल्याएर त्यो पनि कन्टिन्यू जाने उसमा लागेको छु। र यो गर्दै जाँदाखेरि किन गरियो त भन्दाखेरि जसरी हिजो तपाईँको उत्पादन बढी भएर मैसँग 9 करोडको माल स्टक थियो, एक नम्बर प्रदेशमा झन्डै झन्डै 200 करोडको प्रोडक्ट डम्प भइसकेको थियो। मैले एउटा प्रयत्न गरेँ, म यो प्रयत्नलाई देखेर अरू साथीहरूले पनि आफूले आफूलाई अपग्रेड गर्नुहुन्छ, ए सूर्योदयले त एक्सपोर्ट गर्न सक्छ नि, हामी किन सक्दैनौँ भनेर देखासिकी गरेर उहाँले गर्नुहुन्छ, अर्कोले गर्छन्, अर्कोले गर्छन्। एक नम्बर प्रदेशमा 9वटा ठुला डेरीहरू छ, 9वटा डेरीहरूले मिलेर एक एकवटा एरिया, एक एकवटा रिजनलाई एक्सपोर्ट प्रोडक्टहरूलाई एक्सपोर्ट गर्दै गयो भने भोलिको दिनमा दुईवटा यसको बेनिफिट हुन्छ। एउटा बेनिफिट के हुन्छ, फार्मर्स लेभलमा उनीहरूको मार्केट सेक्योर भयो। अर्को हामीले फार्मर्सको कस्ट अफ प्रोडक्सन घटाउनको लागि गभर्मेन्ट सेक्टरसँग सहकार्य गरेर गऱ्यो भने उहाँहरूको प्रोडक्टिभिटी बढ्छ, मलाई कस्ट अफ प्रोडक्सन मेरो कम हुन जान्छ। कस्ट अफ प्रोडक्सन कम भएपछि मैले इन्टरनेसनल मार्केटमा प्राइसमा कम्पिटिटिभ, क्वालिटी वाइज त हामी 100% स्योर छौँ कि इन्टरनेसनल मार्केटमा हामीले क्वालिटीमा मजाले काउन्ट हाम्रो लेभलको इन्डस्ट्रीले, आज मेरो इन्डस्ट्रीमा मैले कम्तीमा अहिले मेरो एराउन्ड 5जना फुड टेक्नोलोजिस्ट छ। मैले इन्फ्रास्ट्रक्चरदेखि लिएर अहिले रिसेन्टली अब मैले हलाल सर्टिफिकेट लिएँ, अब आइएसओ सर्टिफिकेट लिँदैछु, इन्टरनेसनल स्ट्यान्डर्डको सर्टिफिकेट कम्प्लाई गर्दैछु र टोटल सिस्टममा मैले फुड टेक्नोलोजिस्टहरू मात्र राखेर गरिसकेपछि भोलि के हुन्छ नि, यो देखापछि कि अरू इन्डस्ट्रीहरूले पनि गर्छ, अरू इन्डस्ट्री पनि होइन क्वालिफाइड पर्सन्सहरू राख्नु पर्दो रहेछ इन्डस्ट्री मार्केटमा क्वालिटी मेन्टेन गर्न, लेम्यानको भरमा फुड इन्डस्ट्री चलाउन सकिँदैन भन्ने कुरा, कम्पिट गर्न सकिँदैन भन्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले फुड टेक्नोलोजिस्टहरूको एउटा प्लेसमेन्टको अपर्च्युनिटी पनि आउँछ। फुड टेक्नोलोजिस्टहरू जति पास आउट भएर निस्केछ उनीहरूले प्लेसमेन्ट पनि पाउने भयो। हामीले स्टडी गरेर कोअपरेटिभ्सहरूलाई, फार्मर्सहरूलाई तपाईँको इन्टरेक्सन प्रोग्राम गरेर उनीहरूलाई अवेरनेसका कुराहरू, उनीहरूलाई टेक्निकल इनपुटहरू दिँदै गर्दाखेरि उनीहरूको पनि प्रोडक्टिभिटी बढ्छ, उनीहरूले पनि बेटर प्राइस पाउँछ र नियर फ्युचरमा नेपालको प्रोडक्ट इन्टरनेसनल मार्केटमा प्रफिट ओरिएन्टेड सेकेन्डरी पार्ट हो। पहिलो पार्ट कमसेकम इनिसियल स्टेजमा मैले दुईवटा तिनवटा कन्ट्रीमा हाम्रो कन्टिन्यू प्रोडक्ट जान थाल्यो भने एउटा ब्रान्ड त इस्ट्याब्लिस हुन्छ, एउटा प्रोडक्ट हाम्रो पनि छ है, हामी पनि फरेन करेन्सीलाई ल्याउन सक्छौँ, यो एग्रिकल्चर प्रोडक्टबाट पनि ल्याउन सक्छौँ। हिजोको दिनमा धान भनौँ, के अरे गहुँ भनौँ यहाँबाट एक्सपोर्ट हुन्थ्यो, अहिले सबै इम्पोर्ट हुनुपर्ने स्थिति आइरहेछ। यसमा चाहिँ अब कसै न कसैले थोरैबाट भए पनि सुरुवात गर्दै जाँदाखेरि एउटाले सक्सेस भयो भने त्यसको देखासिकी गरेर अर्को सक्सेस हुन्छ, उसको देखासिकी गरेर अर्को सक्सेस हुन्छ। र भन्न खोजेको मैले यो चाहिँ कस्तो भने प्राइस आफ्नो ठाउँमा छ, प्राइस सँगसँगै हामीले इन्टरनेसनल मार्केट खोजेर राख्यो भने भोलि अब अहिले दुध अलिकति कम भएछ, नेक्स्ट इयर फेरि यो बढ्न सक्दैन भन्ने छैन, अनि भोलि फेरि बढेपछि फेरि मैले बजार खोज्न जाने भन्दा पनि अहिलेदेखि मैले ट्र्याक बनाएर राखेँ भने भोलि जतिखेर पनि बढ्यो भने पनि हामीलाई डर हुँदैन, हामीसँग इन्टरनेसनल मार्केट पनि छ है, यहाँनिर प्रोडक्सन बढ्यो भने इन्टरनेसनल मार्केटमा हामीले गर्न सक्छौँ। र यो गर्दै गर्दाखेरि हामी आफैमा कम्प्लिट प्याकेज होइनौँ। हामीले जस्तै अहिले लास्ट इयर नेपालको जे सिचुएसन थियो नि योभन्दा विकराल सिचुएसन इन्डियाको भएको थियो, इन्डियाको सिचुएसन। तर इन्डियामा के गरिदियो भने गभर्मेन्टले टोटल अक्सनमा सामान उठायो र इन्टरनेसनल मार्केटमा जति रेट छ त्योभन्दा 20% 30% लो रेटमा माल भकाली खाली गर, देश बाहिर भकाली खाली गऱ्यो भने मात्र फ्लो हुन्छ, नभए चोक हुन्छ भनेर खाली गर्यो। खाली गर्दा हजारौँ करोड रुपियाँ गभर्मेन्टलाई पे गर्नु पर्यो। गभर्मेन्टले वान स्टकमा वान डिसिजनमा प्राइभेट सेक्टरलाई, मानिलियो कुनै एउटा इन्डस्ट्री छ, तिमी उसको स्टक कति छ, 4000 करोडको स्टक छ, गभर्मेन्टले immediately cost of production profit and तिम्रो लागत मूल्य कति छ, 4000 करोड छ, गभर्मेन्टले इमिडिएटली 4000 करोड उसलाई दियो, त्यो सबै माल गभर्मेन्टले किनिदियो, गभर्मेन्टले त्यो माल इन्टरनेसनल मार्केटमा 3000 करोडमा बेचिदियो।
1000 करोड गभर्मेन्टलाई घाटा लाग्यो, तर गभर्मेन्टले 1000 करोड पे गर्यो ताकि इन नियर फ्युचरमा त्यो चोक नभएर पुरै इकोनोमीमा असर नपरोस्, यो एग्रिकल्चर सेक्टरबाट फार्मर्सहरू डाइभर्ट नहोस्, जुन सेक्टरले हाम्रो डेभलपमेन्ट भइरहेछ त्यो सेक्टरबाट डाइभर्ट भयो भने भोलि फेरि गाह्रो हुन्छ भनेर गर्यो हो। त्यस्तो किसिमको इमिडिएट एक्सन यदि सिनेरियो त्यस्तो हुँदै गर्दाखेरि गभर्मेन्टले पनि R&D study गर्ने भन्दा पनि निजी क्षेत्रसँग सहकार्य गरेर, निजी क्षेत्रसँग इन्टरेक्सन गरेर, कज एनालाइसिस गरेर इमिडिएटली एक्सनमा आइयो भने भोलि त्यो समस्या नियर फ्युचरमा आउँदैन। त्यही भएर हामीले चाहिँ हाम्रो कर्तव्य हामी निभाउँछौँ। हामीले गाह्रो साह्रो हुँदाखेरि फेसिलिट गर्ने कुरामा चाहिँ गभर्मेन्टले गरिदियो भने नियर फ्युचरमा यो भनेको सरकार, निजी क्षेत्र र उत्पादनकर्ता किसान तिनटै कम्युनिटीले चाहिँ इक्वली बेनिफिट पाउँछ र यो सेक्टरमा मान्छे को विश्वास बढ्छ।